पुटिनद्वारा केपी ओलीलाई दुर्लभ रुस भ्रमणको निम्तो, नेपालमा नाकाबन्दी लगाउने तयारी गर्दै भारत, सीमा नाकामा रोकिए सयौं कन्टेनर। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित, अब प्रतिनिधि सभामा पठाइने। लेखजङको उम्मेदवारी रद्द नहुने, अमेरिकाबाट थप 37 नेपाली निष्कासन, चार्टर विमान मार्फत काठमाडौँ ल्याइँदै। कोशीका मुख्यमन्त्रीसँग अर्का मन्त्रीको द्वन्द्व बढ्यो। अदालतको अवहेलना मुद्दामा सर्वोच्चले नारायण काजी श्रेष्ठसँग माग्यो लिखित जवाब। बचतकर्ताले चलाउन खोजेको सूर्यदर्शन सहकारीको घर नै लिलाममा, यसबारे विशेष जानकारी। पाग र स्याल भन्दै बाजाबाज गरे कलाकार दीपक राज र सन्तोष सेन। नाउपा छाडेका धनीराम बने रूपन्देही 3मा जनमतका उम्मेद्वार। अफगानिस्तानमा ज्यान गुमाउनेको संख्या 1400 नाग्यो। भूकम्पपछि 17वटा पराकम्पन, उद्धारका लागि हेलिकप्टर मात्र सहारा। ट्रम्पलाई मोदीको काउन्टर, अमेरिकी भन्सारको विरुद्ध बन्दै गुरु योजना। सङ्कटा क्लब एन्फा राष्ट्रिय महिला लिगका लागि छनौट लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पुटिनद्वारा केपी ओलीलाई दुर्लभ रुस भ्रमणको निम्तो दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको त्यान्जिनमा भएको शिखर सम्मेलनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई रुस भ्रमणको दुर्लभ निम्तो दिएका छन्। नेपाल रुस सम्बन्धलाई ऐतिहासिक सहकार्य भन्दै उनले दुवै देशबीच कुनै समस्या नरहेको र अन्तर्राष्ट्रिय मुद्दाहरूमा अडान नजिक रहेको उल्लेख गरे। उनले रुस र नेपालबीच सन् 1956मा सुरु भएको कूटनीतिक सम्बन्धको 70औं वर्षको अवसरमा विशेष हुने बताएका थिए। नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध मात्र होइन, पारिवारिक सम्बन्ध पनि उत्तिकै छ। धार्मिक आस्थाका हिसाबले पनि नेपाल र भारतबीच महत्त्वपूर्ण सम्बन्ध छ। राजनीतिमा नेपाल भारतबीच रोटी बेटीको सम्बन्ध छ भनिन्छ र पनि बेला बेलामा भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाउने गरेको छ। जनस्तरमा समुद्र सम्बन्ध रहँदा राजनीतिक तथा कूटनीतिक सम्बन्धमा भने तिक्तता आउने गरेको छ। नेपालको सर्वसम्पन्न संविधान सभाबाट अत्याधिक दुई तिहाई मतले जारी गरेको संविधानको बेसलाई लिएर भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो। प्रधानमन्त्री ओलीले यही भदौ 31 गतेबाट भारतको भ्रमण गर्ने तयारी छ। तर यसको पूर्व सन्ध्यामा नेपालको प्लाइवुड रोकेर भारतले नेपाली उद्योगीलाई दुःख दिएको छ। नेपालको मुख्य निर्यातजन्य औद्योगिक उत्पादनमा रोक लगाएर भारतले नाकाबन्दीको झल्को दिने व्यवहार देखाएको छ। सन् 2024 मार्च 15मा भारतले आफ्नो राजपत्रमा सूचना जारी गरेर 28 फेब्रुअरीदेखि 2025देखि आईएसआई प्रमाणपत्र बिना उद्योगको प्लाइवुड आयात नगर्ने जनाएको छ। यसकारण अहिले सीमा नाकामा सयौं कन्टेनरहरू अल्पत्र परेका छन्। पार्टीको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरोलोजिस्ट डाक्टर लेखजङ थापाले आफ्नो पारिवारिक जीवनबारे प्रश्न उठेको जवाब दिएका छन्। उनी भन्छन्, मसँग सम्बन्ध विच्छेद भएकी श्रीमतीसँग सन्तान छ र उसको पालन पोषणका लागि हामीले साझा जिम्मेवारी लिएका छौँ। यसलाई समस्या वा गैर कानुनी भनेर व्याख्या गर्नु गलत हो। आफूमाथि आक्रमण भएको र भए चुप लाग्थ्यो, तर यो आक्रमण सुसंस्कृति राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको उनको उल्लेख छ। म नेता बन्न होइन, देश बदल्ने सहयात्री बन्न आएको हुँ। रूपान्तरणको सुनामी ल्याउन जोसुकै त्याग गर्न तयार छु। पार्टीले कुनै पनि निर्णयलाई म सम्मानपूर्वक स्वीकार्छु, उनले भनेका छन्। अदालतको अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ माग गरेको हो। मोरङ स्थायी घर भएका कानुनका विद्यार्थी आयुष दाहालले श्रेष्ठले भदौ 6 गते श्रेष्ठबाट सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको जिकिर गर्दै अवहेलनाको निवेदन दर्ता गराएका थिए। श्रेष्ठले भन्सुन र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गरेको निवेदनमा दावी छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफू विरुद्धको मानव बेचबिखन आरोपलाई राजनीतिक षड्यन्त्र भन्दै त्यसलाई खारेज गर्ने बताएकी छिन्। काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र विपक्षी भूमिकाका कारण आरोप लगाइएको दावी गर्दै उनले आफू विचलित नहुने स्पष्ट पारेकी छिन्। साथै आफ्नो संस्था पिए नेपालले गरिबी परिवारका बालबालिकालाई केवल ट्रान्जिट संरक्षण र हेरचाह मात्र गर्ने गरेको र लगाइएका आरोपहरू आधारहीन भएको बताएकी छिन्। अमेरिकाले थप 37 जना नेपाली नागरिकलाई निष्कासन गर्ने भएको छ। अमेरिकी इमिग्रेसन एन्ड कस्टम इन्फर्मेसन आइएसले निष्कासनमा परेका सबैलाई बुधबार चार्टर विमान मार्फत नेपाल पठाएको हो। अध्यागमन विभागका अनुसार ओम्नी एयरको उडान नम्बर 828X विमान मार्फत उनीहरूलाई काठमाडौँ ल्याइएको सूचना प्राप्त भएको छ। यसअघि पनि अमेरिकाले अवैध बसोबास वा आप्रवासन सम्बन्धी कानुनी कारण देखाउँदै 200 भन्दा बढी नेपालीलाई यसरी नै चार्टर विमान मार्फत स्वदेश फिर्ता पठाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता नेपालीहरूको निष्कासन प्रक्रिया तीव्र रूपमा बढिरहेको छ। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले मंगलबार दिउँसो सर्वसम्मत पारित गरेको विधेयकको प्रतिवेदन समितिका सभापति तुलासा कुमारी दाहालले दिउँसो बसेको राष्ट्रिय सभाको पहिलो बैठकले पेश गरेकी थिइन्। बैठकले 15 मिनटका लागि स्थगित भएपछि पुनः बसेको थियो। सभाको दोस्रो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव गरेकी थिए। मन्त्रीले प्रस्ताव पेश गरे लगत्तै सांसद कृष्णबहादुर रोकाय, गोपीबहादुर अक्सामी, गोपाल भट्टराई लगायतले आफ्नो भनाई राखेका थिए। संघीय राजधानी काठमाडौँदेखि योजनाबद्ध रूपमा बिछाइएको सहकारी ठगीको जालोभित्रको एउटा संस्था हो पोखराको नयाँ बजारमा कार्यालय रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले विक्रमसम्म 2081 पुस 7 गते जिल्ला अदालत कास्कीमा दायर गरेको मुद्दा मिसिल अनुसार सूर्यदर्शन सहकारीबाट 1156 बचतकर्ताको बचत गायब पारिएको छ। उक्त सहकारी ठगी प्रकरणमा सरकारी वकिल कार्यालयले कुल बिगो नै 1 अर्ब 51 करोड 40 लाख 19 हजार रुपियाँ कायम गरेको जनाएको छ। तर यति बेला सूर्यदर्शन सहकारीको भवन नै लिलामीमा रहेको खबर सार्वजनिक भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा जनमत पार्टीले धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। धनीराम केही दिन अघि मात्रै नागरिक उन्मुक्ति पार्टीबाट जनमतमा प्रवेश गरेका थिए। जनमत पार्टीका राष्ट्रिय सचिव भूपेन्द्र यादवले धनीराम चौधरीलाई उम्मेद्वार बनाउने शर्तमै पार्टीमा भित्राएकोले यो निर्णय गरिएको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1400 नागेको छ। पूर्वी अफगानिस्तानमा गएको भूकम्पबाट कम्तीमा 1411 जनाको ज्यान गएको, अन्य 3124 जना घाइते भएको तालिबान प्रशासनका प्रवक्ता जबुल्लाह मुजाहिदलाई उद्धृत गर्दै सञ्चार संस्था रोइटर्सले जनाएको छ। यस्तै भूकम्पका कारण 5400 वटा भन्दा धेरै घर ध्वस्त भएका छन्। यस क्षेत्रमा काम गर्ने मानवीय समूह अफगान रेड क्रिसेन्ट सोसाइटीले अझ धेरै मानिसहरू भग्नावशेषमा फँसेको आशंका गरेको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घीय संयोजकले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने जनाएको छ। उद्धारको लागि केवल हवाई यात्रा मात्र रहेको जनाइएको छ। भारतले अब अमेरिकी भन्सार घट्ने आशा गरिरहेको छैन, आफ्नो बाटो बनाउन थालेको छ। भारतले आफ्ना उत्पादनहरू निर्यात गर्ने 40 देशहरूको बजार बुझ्न थालेको छ। भारतीय सञ्चार माध्यमका अनुसार अमेरिकाले 505 भन्सारको बोझले थिचिएको भारतले नयाँ बाटो फेला पारेको छ। भारतले व्यापारको लागि अन्य देशहरूतिर फर्कन थालेको छ। यसका लागि केन्द्र सरकारले गुरु योजना बनाएको छ। केन्द्र सरकारले अमेरिकी भन्सारको प्रभावको निरन्तर मूल्याङ्कन गरिरहेको स्रोतहरूले बताएका छन्। अर्को महिना अर्थात् अक्टोबरसम्ममा अमेरिकी भन्सारले भारतीय सम्बन्धित उद्योगहरूलाई कति असर गरिरहेको छ भन्ने तस्बिर स्पष्ट हुनेछ। वाणिज्य मन्त्रालयका स्रोतहरूले मन्त्रालयका अनुसार 40 देशमा नयाँ बजार खोज्न भारतले लागि परिरहेको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन विशेष रेल चढेर चीन पुगेका छन्। उनले मंगलबार बिहान उत्तर कोरियाबाट चीनको सीमा नागेका हुन्। उनी सोमबार राजधानी प्योङयाङ चीनका लागि प्रस्थान गरेका थिए। दोस्रो विश्वयुद्धमा जापानले पराजय बेहोरेको अवसरमा चीनले आयोजना गर्न लागेको सैन्य परेडमा सहभागी हुन किम चीन पुगेका हुन्। उत्तर कोरियाली अखबार रोइड सिम्नुङले सैन्य परेडलाई किमले सहभागिता जनाउने सबैभन्दा ठूलो बहुपक्षीय कूटनीतिक समारोह भनेको छ। यस परेडमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसहित 26 मुलुकका प्रतिनिधि सहभागी हुनेछन्। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा एपीएफ फुटबल क्लबकी मुख्य स्ट्राइकर सावित्री भण्डारी साम्बा व्यावसायिक लिगका लागि न्युजिल्यान्ड प्रस्थान गरेकी छन्। न्युजिल्यान्डको वेलिङटन फिनिक्समा नयाँ सिजनका लागि आबद्ध भएकी साम्बा त्यसतर्फ प्रस्थान गरेकी हुन्। यसअघि फ्रान्सको एन अभाएममा 2 सिजन बिताएकी साम्बाले अब अस्ट्रेलियाको ए लिग खेल्नेछन्। एनएमबी पोखरा गर्ल्स एफसी माथि 6-1 को शानदार जित हासिल गर्दै सङ्कटा क्लब एन्फा राष्ट्रिय महिला लिगका लागि छनौट भएको छ। छनौट प्रतियोगिताको समूह बीमा रहेको सङ्कटाको यो लगातार पाँचौं जित हो। जितसँगै समूहको शीर्ष स्थानमा रहँदा सङ्कटा राष्ट्रिय लिगका लागि छनौट हुने पहिलो टोली बनेको छ। सङ्कटाको जितमा स्ट्राइकर पूर्णिमा राईले ह्याट्रिक गोल गरिन्। त्यस्तै अट्याङ्किक मिडफिल्डर सेनु परियारको नाममा 2 गोल रह्यो। एक गोल सङ्कटाले आत्मघाती उपहार प्राप्त गरेको थियो। दशैंको छेकोमा चलचित्र हलमा लगाउन धेरैले मरिहत्ते गर्छन्। गएको वर्ष जस्तै यस वर्ष पनि दशैंमा फिल्म रिलिजको समय तोकेका फिल्मका निर्माता निर्देशकहरू सामाजिक सञ्जालमा वाकयुद्ध चर्काइरहेका छन्। यस वर्षको फुलपातीमा 3 नेपाली चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछन्। तिनै चलचित्रले प्रचार प्रसारलाई तीव्रता दिइरहँदा फेसबुकमा जुवारी चल्न थालेको हो। यसको सुरुवात माइतीघरका निर्माता रोहित अधिकारीले गरेका थिए। माइतीघरको शीर्षक गीत बसन्त नै बस्न खोज्छ को भिडियोमा केही नकारात्मक कमेन्टहरू आएपछि अधिकारीले सेनलाई आरोपित गरे। नकारात्मक कमेन्ट गर्ने आइडीबाट बलिदानको तारिफ गरिएको स्क्रिनसट राख्दै उनले सन्तोष सेनले नै खटाएको आशंका व्यक्त गरेका थिए। कुनै समय मिलेर चलचित्र निर्माण गर्ने बैठक बसेका अर्का चर्चित कलाकार तथा निर्माता दीपक राज गिरी र चर्चित निर्माता निर्देशक सन्तोष सेनबीच यति बेला फेसबुककै वाक युद्ध चलिरहेको छ। पछिल्लो समय नेपाली चलचित्रका चलचित्रकर्मीहरूको फेसबुककै युद्धले व्यापक रूप लिएको छ। चलचित्र निर्माण र निर्देशनमा नाम चलेका ब्यानरका मालिकहरू अर्थात् निर्माताहरू एकपछि अर्को फेसबुकको वाक युद्धमा व्यस्त छन्। कुनै समय सँगै मिलेर चलचित्र निर्माण गर्न बैठक बसेका तिनै कलाकारहरू अहिले सामाजिक सञ्जालमा एकले अर्कालाई सराप्नु सरापिरहेका छन्। दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल याद गरौँ, बाघ पनि जनावर नै हो भनी पोस्ट गरेपछि सन्तोष सेनले उनको पोस्टको जवाफ फर्काएका छन्। सेनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दीपक राज गिरीलाई मेन्सन गर्दै लेखेका छन्, दीपक राज गिरी तिम्रो सोचमै पाप छ भनेका छन्। उनले कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए। तिम्रो सोचमै पाप छ भन्दै उनी लेख्छन्, कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेको छौ त्यो काम नगर। यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टरमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठूला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउने फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरूबीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा कामको गुणस्तरमा। कालीमाता र पशुपतिनाथको कसम खाएर भन्छु, मैले आजसम्म कहिल्यै अरूलाई गिराएर आफैलाई अगाडि बढ्ने पापी सोच पालेको छैन। हामीले 3-4 वर्षदेखि दर्शकका लागि केही अर्थपूर्ण सिर्जना गर्न सकिन्छ कि भनेर लागि परेका छौँ। कलाकारलाई सम्मान गर, किनभने कलाकार र दर्शक बिना यो यात्रा अधुरो हुन्छ। यदि वास्तवमै मैले कहिल्यै कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने मैले बलिदानको सुरुवात नै काली माताको चरण छोएर गरेको हुँ। काली माता र पशुपतिनाथ समक्ष प्रार्थना गर्छु, यसै क्षण मेरो जीवन अन्त्य होस्, उनले लेखेका छन्। सेनको चलचित्र बलिदान यही दशैंको फुलपाती अर्थात् असोजको 13 गतेबाट प्रदर्शनमा आउँदैछ। पछिल्लो समय चलचित्र कर्मीहरूको फेसबुककै वाक युद्धले दर्शकलाई समेत रमिते बनाइरहेको छ। दशैंकै फुलपाती अर्थात् असोज 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र माइतीघरका निर्माता रोहित कार्की पनि पछिल्लो समय निकै आक्रोशित बनिरहेका छन्। माइतीघरका निर्माता रोहित अधिकारीले सोही मितिमा प्रदर्शनमा आउन लागेको चलचित्र बलिदान टिम र निर्माता निर्देशक सन्तोष सेन विरुद्ध जाहेरी दिएका छन्। अधिकारीले भोटाइटी स्थित साइबर ब्युरोमा पुगेर जाहेरी दर्ता गरेका हुन्। बलिदानबाट आफ्नो चलचित्र माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि आफू साइबर ब्युरो गुहार्न बाध्य भएको अधिकारीले बताएका छन्। उनले भने, साइबर स्यालहरूले हामीमाथि नकारात्मक कमेन्ट गर्दै निरन्तर प्रहार गरिरहेका छन्। यही कारण हामी गाली गलौज अन्तर्गतको जाहेरी लिएर आज साइबर ब्युरो पुगेका छौँ। उनले जाहेरी दर्ता नम्बर 2568 भएको पनि बताएका छन्। आउँदो दशैंको फुलपातीमा 3 चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछन्। यी 3 चलचित्रमध्ये माइतीघर र बलिदानका निर्माताहरू सामाजिक सञ्जालमा आक्रामक तवरले वाकयुद्धमै उत्रिएका छन्।